दिनमा समाजबाट बहिष्कार गरेको मेरो छोरीले आज विश्व सामु नेपालको नाम राखेको छ है भन्ने कुरामा मम्मी बाबा खुसी हुनुहुन्थ्यो। व्यवहारिकहरू परिचित भएका छन्, दिनरात नभनी गरेका दुःखहरूको मूल्याङ्कन गरेको छ भनेर मेरो मम्मी बाबा खुसी हुनुहुन्छ एकदमै।
नेपालकी सिङ्गो नेपालकी छोरी, धेरै धेरै बधाई छ छोरी।
ल
नमस्कार नानीहरू, पशुपतिनाथले रक्षा गरोस्, बचाओस्।
अझै धेरै राम्रो काम गर्दै गरे, धेरै गरेका छौ।
उहाँ नेपाली किम भनेर चिनिने हाम्रो।
है, thank you सदरा पनि है। त्यो टप 100 मात्र होइन, टप 1 नै हो होइन हाम्रो लागि। त्यो हिजोको दिनमा आर्यघाटमा सँगै गर्दा हामीले भिडियो खिचिरहेको छैन उहाँको।
बधाई छ, अझ प्रगति गर्दै जानु एकदमै।
मेरो भतिजी उमेरको सपना नानुले यति ठुलो प्रगति गर्दा हामी गौरवान्वित भयौँ। ताली पड्काइदिउँ र उहाँलाई यो एउटा पुरस्कार स्वरूप अरू त के गर्न सकिन्छ, अबिर लगाइदिउँ, सबैले लगाइदिउँ उहाँलाई खादा र यो अबिर। र राजुजी पनि एकचोटि अन्तर्राष्ट्रिय अवार्ड पाउन सफल हुनुहुनेछ भन्ने आशीर्वाद दिउँ।
ल टप 100ले नै आफ्नै खादा दिएर सम्मान, योभन्दा ठुलो सम्मान हुँदैन।
छोराभन्दा पैसा ठुलो होइन, छोरा ठुलो भए अगाडि भात पकाउने, भात पकाएर खुवाउँथ्यो, जन्डिसले मर्यो, चिनी भात खाएर ऊ के अरे आमा छोरो भात पकाएको थियो, खायो ढल्यो। मलाई त्यो दिनमा ज्वरो आएको थियो, बचाउँदा बचाउँदा मर्न सकेन।
अब आमा रुनु हो वा भाव
तर त मेरो छोरा मरेर गयो, बचाउँदा बचाउँदा बचेन।
रुनु हुँदैन आमा, रुनु हुँदैन। अब जसले छोडेर गए पनि
मेरो तर्फबाट 2000 उहाँलाई, म यहाँ खड्का बहिनीको तर्फबाट।
हजुर। साथीहरू, यो उहाँ रुवावासी गरिरहनु भएको छ, डाको छोडेर रुनु भएको छ, छोराको सम्झनामा भावविह्वल हुनुभयो।
रुनु हुँदैन आमा, रुयो भने त।
स्वरूप उहाँले नगद 25,000 रुपियाँ दिनुभएको छ र यो हस्तान्तरण गरौँ। हजुर, यसलाई हस्तान्तरण।
प्रगति एकदम धेरै धेरै प्रगति।
आदरणीय पत्रकार साथीहरू, समस्त जनसमुदायहरू नमस्कार। म पुण्य गौतम। यतिखेर यो साँझको समयमा हाम्रो सामु हुनुहुन्छ सपना बहिनी, सपना रोका मगर, जो बीबीसी वर्ल्डले संसारको प्रभावशाली महिला मध्ये, सफल महिला मध्ये 100 महिला मध्ये एक भनेर उहाँको नाम शीर्ष स्थानमा राखेर हामी नेपालीहरूलाई एउटा सौभाग्य प्रदान गरेको छ र संसारमा हाम्रो शिर ठाडो भएको छ। यस अगाडि पनि हाम्रा केही चेलीहरू त्यो स्थानमा आउनुभएको थियो, तर उहाँले यति ठुलो यति राम्रो चर्चा पाउनुभयो। यसको कारण के भने उहाँ उमेरमा एकदमै कम हुनुहुन्छ, टिन एजमा हुनुहुन्छ, उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ। र हिजो पुष्पाजीलाई सीएनएन ले संसारभरिको प्रभावशाली महिला घोषणा गर्दाखेरि हाम्रो शिर ठाडो भएको थियो। आज यसै गरी सपना बहिनी, जसलाई हामीले करिब 6-7 महिना अगाडि यही सडकमा भेटेका थियौँ, यही सडकका असहाय अपाङ्ग रोगी गरिबहरूलाई खाना खुवाइरहेको अवस्थामा उहाँ हामी यहीँ उभिन्थ्यौँ। र विनयजीलाई आज मैले मिस गरिरहेको छु, सम्झिरहेको छु। मेरो परम मित्र विनय बस्नेतजी, जसले उहाँलाई आफ्नो छोरी तुल्याएर आफ्नो छोरी समानको दर्जा दिएर उहाँलाई धेरै मद्दत गर्नुभयो र बेवारिसे लासहरूलाई दफनाउने, त्यसलाई दागबत्ती दिने र त्यो लासप्रति न्याय गर्ने कुरोमा सपना बहिनीले ठुलो भूमिका खेल्नुभयो र उहाँले यो अन्तर्राष्ट्रिय प्रसिद्धि हासिल गर्नुभएको छ। आज इन्टरनेसनल नेसनल मिडियामा उहाँ छाउनु भएको छ। उहाँले मर्निङ सोज डे, बिहानले दिनको झल्को देखाउँछ भन्ने कुरा पहिला पनि साबित गर्नुभएको थियो। उहाँको धेरै राम्रो भविष्य छ, धेरै उज्जवल भविष्य छ, उहाँ अझै अगाडि बढ्न सक्नुहुन्छ र उहाँलाई भ्याइ नभ्याइ छ। आज पनि हामी वास्तवमा 5:30 देखि यहाँ 2-3 कप चिया खाँदै बसेका थियौँ र उहाँ झन्डै 6:15 बजे यहाँ आउनुभयो र हामी बातचित गरिरहेका छौँ। अब धेरै लम्बेतान कुरा नगरिकन तपाईँहरूलाई बीबीसीको रेपुटेसनको विषयमा मैले भनौँ, मार्क टेलीले एउटा भनाइ भन्नुहुन्थ्यो। मार्क टेली असाध्यै उच्च क्वालिटीको व्यक्तित्व हुनुहुन्थ्यो, अक्सफोर्डको मास्टर्स हुनुहुन्थ्यो र उहाँ एलिट क्लासमा बिलोङ गर्नुहुन्थ्यो। अरबपति दाजुभाइहरूको बिचमा पनि उहाँले के भन्नुहुन्थ्यो भने, म त मार्क टेली हुँ, त्यो प्रतिष्ठा मलाई बीबीसीले दियो र बीबीसीसँग जोडिसकेपछि म संसारको कुनै पनि देशमा गएँ भने, संयोगले मार्क टेली भारतमा बसेर नेपालको जनआन्दोलनका कभरेज दिने एउटा विश्वप्रसिद्ध पत्रकार हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, बीबीसीको कारण मैले जुन सम्मान पाएको छु त्यो अरब खरबमा किन्न सकिँदैन। आज म्याग्दीको त्यो एउटा दूरदराजको गाउँमा जन्मिएर 52 ठक्कर 53 घुस्सा खाएर पारिवारिक पीडाहरू भोगेर सानै उमेरमा उहाँको एक ढङ्गले करकापले बिहा भए पनि त्यसलाई उहाँले इन्कार गरेर पढाइ अगाडि बढाउनु भयो र अहिले उहाँले धेरै राम्रो काम गर्नुभएको छ। राजु शेर्पाजीले पनि धेरै साथ दिनुभएको छ, मैले देखिरहेको छु यहाँ मैया खड्काजी हुनुहुन्छ, अनि त्यसपछि राजकुमारीजी हुनुहुन्छ, अनि मिथुनको आमा भनेर चिनिने बिचरा मिथुन भाइको यहाँ देहावसान भयो।
रागिनी
हजुर, आँखा देख्नुहुन्न, असहाय हुनुहुन्छ।
रागिनी
उता कटप्पा जस्तो देखिने हाम्रो कलाकार पनि आउनुभएको छ। मैले नेपाली किमलाई पनि देखिरहेको छु सम्मानको निम्ति र हामी तमाम मान्छेहरू यहाँ भेला भएका छौँ। स्पेसली राजु वाइबाजीलाई, के अरे शेर्पाजीलाई यो वाइबा भन्ने ठ्याक्कै बसिसक्यो मुखमा, धेरै धेरै धन्यवाद। र अब हामी कति पनि विलम्ब नगरिकन सबभन्दा पहिला एकदमै हृदय खोलेर मुरी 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 हार्दिक बधाई भन्दै उहाँलाई खादा लगाएर हामीलाई गौरवान्वित बनाउनु भयो, त्यस बापत सपना बहिनीलाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्दै हामी यो सम्मान अर्पण गर्न गइरहेका छौँ। र म पुण्य गौतमको तर्फबाट सपना नानुलाई मैले भनेको थिएँ एक दिन तपाईँले त्यहाँ जन्मोत्सव मनाउँदा एक दिन तपाईँले नसोचेको उचाइमा पुग्नुहुन्छ भनेर भिडियो पनि साक्षी छ, सम्झिनु भएको छ विनयजी, तपाईँ हामी थियौँ। ल, मेरो भतिजी उमेरको सपना नानुले यति ठुलो प्रगति गर्दा हामी गौरवान्वित भयौँ, ताली पड्काइदिउँ र उहाँलाई यो एउटा पुरस्कार स्वरूप अरू त के गर्न सकिन्छ, अबिर लगाइदिउँ, सबैले लगाइदिउँ उहाँलाई खादा र यो अबिर। ल, वान बाई वान
बधाई छ, अझ प्रगति गर्दै जानु एकदम।
आइदिनु होला किम सर, तपाईँ कटप्पा जस्तो देखिनु हुने कलाकार, राति त तपाईँ कहीँ हिँड्नु हो भने तपाईँलाई कसैले पक्रिन सक्दैन, हाँस्नु हो भने मात्रै दाँतको आधारमा पक्रेर पर्नुहुन्छ।
कटप्पाजीलाई नै
संसारको आमाहरूले चाहिँ सपना रोक्का मगर जस्तो छोरी जन्माउन् भन्ने मेरो लाखौँ लाखौँ शुभकामना छ।
हजुर, वाह वाह वाह। राजु सर, तपाईँ पनि फ्रेममा अलिकति देखा परिदिनु होला, किनभने तपाईँको जुन महान योगदान छ विनयजी पछि तपाईँ नै हो। दुईटा शब्द केही राखिदिनु होला प्लिज। पर्दा पछाडिको नायक
म थोरै गर्छु
किम सर तपाईँ आउनु, उहाँ नेपाली किम भनेर चिनिने
ए किम
है। Thank you.
हाम्रो।
सपना पनि है, त्यो टप 100 मात्र होइन, टप 1 नै हो होइन हाम्रो लागि। त्यो हिजोको दिनमा आर्यघाटमा सँगै गर्दा हामीले भिडियो खिचिरहेको छैन उहाँको
सँगै लास पनि जलाएका थियौँ हामी।
अनि लास्ट जलाउनु त तपाईँहरूले जलाउनु, हामीले भिडियो खिच्दा पनि हामी रोइरहेको थियौँ।
हजुर,
त्यसो तिमी टप 100 होइन, टप 1 हो, टप 1 हो।
ओके। ल राजु सर, तपाईँ दुई शब्द केही राखिदिनु होला।
मैले त अब हिजो पनि राखेको, आज पनि राख्छु। मेरो अब बहिनी छोरी यति उचाइमा पुग्नुभयो होइन, सबैभन्दा राम्रो, सबैले यस्तै छोरी जन्माओस् भन्ने म पनि चाहन्छु होइन। यस्तो उचाइमा पुग्नु सबैभन्दा सबैलाई रहर हुन्छ, तर जुन काम आज उहाँले गर्नुभएको छ त्यो कामको एकदम तारिफमा उहाँ हुनुहुन्छ। र जति पनि हाम्रो पत्रकार भाइहरू आउनु भएको छ होइन, सबैले एउटा इज्जत दिएर आउनु भएको, उहाँले हाम्रो कुरा सुनिदिनु भयो, आइदिनु भयो। सधैँ छोरीको लागि साथ सपोर्ट मेरो रहनेछ र कुनै कार्यक्रममा कहीँ जानु परेमा पनि म छोरीलाई पनि म त्यही सल्लाहले मसँग उहाँसँग हिँड्न चाहन्छु, त्यही भन्न चाहन्छु।
सबैले गजुर देख्छन् तर जगको ढुङ्गाको कति महत्त्व हुन्छ भन्ने कुरा मैले राजु शेर्पाजी विनयजीहरू देखेर महसुस गर्छु। यो सम्मानको एउटा हकदार हाम्रो राजुजी पनि हो। राजु शेर्पाजीको सम्मानमा ताली बजाइदिनु। हजुर, यो हाम्रो राजुजीलाई म लगाइदिन चाहन्छु किनभने उहाँ पनि एउटा सम्मानको लायक हुनुहुन्छ।
Thank you.
ल
ल भाइकै कारणले यहाँ आउन पाएँ, सबैजनासँग भेट गर्न पाएँ भाइलाई एकदमै।
एकदम thank you.
राजु दाइलाई त सधैँ।
राजु दाइले
ल राजुजी पनि एकचोटि अन्तर्राष्ट्रिय अवार्ड पाउन सफल हुनुहुनेछ भन्ने आशीर्वाद दिउँ।
ल टप 100ले नै आफ्नै खादा दिएर सम्मान, योभन्दा ठुलो सम्मान हुँदैन।
Thank you. एकदम एकदम।
यो के
बस यस्तै काम गर्दै जानु, अगाडि बढ्नु, नाम राख्नु।
दाइ रिपोर्ट मेरो दाइ
जुन यो सपना बहिनीको छ नि आफ्नै खादा पुऱ्याएर त्यो एउटा टप 100बाट तपाईँले त्यो नै ठुलो सम्मान हो क्या।
मोबाइल देऊ
तपाईँहरू आज सबै
यहाँ एउटा लिखित कागज प्राप्त भएको छ मलाई, यो पढी बाँची सुनाउन चाहन्छु। यो स्याङ्जा पेल्का चौर भनेर लेखिएको छ यहाँ। वैद बुवाको छोरा श्री मोहन वीर गुरुङ, हाल अमेरिका स्याटल निवासी मोहन वीर गुरुङ ज्यू बसोबास गर्नुभएको छ। उहाँले वासिङटनमा नेपाली भाषालाई मान्यता दिन सफल हुनुभएको छ। उहाँ पहिलो नेपाली अमेरिका स्टेट कमिसनर र नेपाली भाषालाई अमेरिकामा चिनाउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। भाषा महत्त्वपूर्ण कुरा भन्दा पनि सन्देश महत्त्वपूर्ण कुरा हो। मोहन गुरुङ आयुक्त एसिया पेसिफिक अमेरिकी मामिला वासिङटन राज्य कमिसनर On Asia Pacific American Affair, Washington States, United States of America भनेर यसरी लेखिएको छ।
बधाई र पैसा 25,000 पनि भनिदिनु होला।
ल, उहाँको तर्फबाट हाम्रो दाताको नाम मोहन गुरुङज्यू हो।
मोहनवीर गुरुङ
मोहनवीर गुरुङज्यूलाई हामी धेरै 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 बधाई दिन चाहन्छौँ। सपना बहिनीको जुन अभूतपूर्व सफलता छ त्यसबाट अभिभूत भएर, प्रभावित भएर हामी नेपालीहरूको शिर संसारमा ठाडो पार्न उहाँले दिएको योगदानको उच्च सम्मान स्वरूप उहाँले नगद 25,000 रुपियाँ दिनुभएको छ र यो हस्तान्तरण गरौँ।
25,000
हजुर, यसलाई हस्तान्तरण गरौँ।
सफलता होस्, एकदम प्रगति, एकदम धेरै धेरै प्रगति गर्छ
हजुर हजुर,
ल अब
अझै पनि।
धन्यवाद।
म सपना बहिनीले
हस्, अब
अब यहाँ आमालाई, मिथुनको मम्मीलाई 5,000
ए त्यो पनि पढिदिन्छु।
मिथुनजीको मम्मी जो मिथुन भाइ एकदम अल्पायुमा बित्नुभयो, हजुर, उहाँको तर्फबाट मिथुन भनिने हाम्रो प्यारो बाबु बित्नुभयो र आमैको बिजोग छ, उहाँलाई 5,000 रुपियाँ प्रदान गर्नुभएको छ मोहन वीर गुरुङजीले, दिनुहोला कृपया।
उहाँले नै हो। ल आमा लिनु,
आमा लिनुहोस्
हजुर,
लिनु, एक पैसा लिनु है, 5,000 छ है।
5000 छ है आमा,
5,000 छ तपाईँको छोराको।
मोहनवीर गुरुङ सरले पठाइदिनु भयो हजुरलाई।
है त आमा, आशीर्वाद दिनु होला उहाँलाई,
त्यसपछि
नमस्कार बाबु, हजुरको चिताएको कुरा पुरा होस्, मेरो आशीर्वाद लागोस्।
एकदम आशीर्वाद दिनु होला।
जय शम्भु नारायण भगवान।
नरुनुहोस् मम्मी, नरुनुहोस्।
ल नरुनुहोस् मम्मी,
अब हाम्रो
नरुनु, उहाँलाई सान्त्वना दिनुहोला।
दुःख परेकोले भन्नु हो,
मिथुनजीले छोडेर गए पनि मोहनवीर गुरुङ जस्ता हजारौँ छोराहरू अझै पनि
जय।
छ नि, सहयोग आउँछ फेरि पनि, नरुनु, दुःख नमान्नु, नगर्नु, हामी
जिउँदो छन्।
आमा रुनु हो, उहाँ भाव
हेरौँला।
त मेरो छोरा मरेर गयो, बचाउन बचाउन बचाउन।
रुनु हुँदैन आमा, रुनु हुँदैन। अब जसले छोडेर गए पनि
मेरो तर्फबाट 2,000 उहाँलाई भने, म यहाँ खड्का बहिनीको तर्फबाट।
हजुर, साथीहरू, यो उहाँ रुवावासी गरिरहनु भएको छ, डाको छोडेर रुनु भएको छ, छोराको सम्झनामा भाव विह्वल हुनुभयो।
रुनु हुँदैन आमा, रुयो भने त फेरि अब सबैलाई ऊ हुन्छ एकदम।
संयोगवश मिथुनजीको लास जलाउने बेलामा पनि तपाईँ लगायतका सपना के अरे हाम्रो पवित्र बहिनीदेखि लगायत हाम्रो विनयजीहरू रुनुहुन्थ्यो होइन?
हो, हामी गएका थियौँ। हजुर, हो, र मैया खड्काज्यूको तर्फबाट उहाँलाई 2000 थप सहयोग प्रदान गरिँदैछ है मोहनजीबाट, अहिले मैयाजीबाट।
नमस्कार छोराछोरी, जय होस्। हजुरको चिताएको कुरा भगवान् पुरा गरोस्, भण्डार भरिरहोस्, गुजेश्वरी माताले रक्षा गरोस् भगवान्।
ल thank you, बस मम्मी रुनु हुँदैन है।
नरु,
ल, धन्यवाद छ।
यसरी
तपाईँले केही दुई शब्द राखिदिनु होला कृपया,
ए बाबु, बाबु
बसेरै हुन्छ एकदम छोटो।
मलाई बोल्न त आउँदैन, म अहिलेसम्म मिडियामा बोलेको छैन।
हजुर,
यहाँ पत्रकार भाइ दाईहरू सबैलाई नमस्कार। आज उहाँ बहिनी सपना बहिनीको चाहिँ बिबिसीमा यस्तो न्युज आउँदा हाम्रो नेपालमा पनि यस्तो छोरी मान्छेहरू जन्मेको रहेछ, एकदम खुसी लाग्यो। प्रगति होस्, एकदम शुभकामना,
हाम्रो सपना विपनामा परिणत हो, हुने बिरुवाको चिल्लो पात।
विपन्नमा परिणत होस् चिल्लो पात। शुभकामना छ धेरै धेरै।
यहाँ अबिर बोक्ने दिज्यूले केही भन्नुहुन्छ कि यहाँ राजकुमारीज्यूले?
भइहाल्यो।
ल, धन्यवाद छ।
त्यसो भने सपना बहिनीले बोल्नु
अब सपना बहिनीको तर्फबाट तपाईँलाई जो सहयोग आयो, मिथुन भाइको आमा, स्वर्गीय मिथुन भाइको आमालाई पनि जुन सहयोग आयो, यो रकम जसरी तपाईँलाई आइरहेको छ, अब तपाईँ के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको पढाइ अब +2 लेभलमा छ, त्यहाँभन्दा अगाडि कसरी
हजुर।
राम्रो होस् हजुरलाई।
जानुहुन्छ र आगामी दिनमा तपाईँको स्टेप के हुनेछ, तपाईँले समाजसेवा र मानव सेवाको पक्षमा के गर्दै हुनुहुन्छ, त्यो कुरासहित सार संक्षेपमा सहयोग गर्नेलाई पनि धन्यवाद भनेर तपाईँले आफ्नो कुरा
होइन?
धन्यवाद हजुर,
राख्नुहोला।
पुलिस सर
हजुर,
हजुरको
एकछिन दिदीले यसो टिका लगाइदिनु नानीलाई। हिजो पनि
ए ल आउनु न, टिका लगाइदिउँ।
लु साउनी
यहाँ त भान्से भएको हुनु भएन नि त, दिदी त हेरे हेरे। ल आउनु छिटो।
मेरो
ए
नमस्कार छोरा।
तर्फबाट थोरै सहयोग, म समाजसेवा गर्दा गर्दै अहिले भाँडा माझ्नेमा आएको छु, त्यही भएर थोरै सहयोग
जताशक्ति हो, जताशक्ति
ल
1000।
उता
यता हेरिदिनुहोस्, क्यामेरा फेस गरिदिनुहोस्।
यो मनकारी व्यक्तित्वको नाम के पर्यो?
जताशक्ति
म लक्ष्मी रायमाझी, म अधिकार कर्मी पनि हो।
जनता जान्न चाहन्छन् हजुरको नाम के पर्यो?
म लक्ष्मी रायमाझी अधिकार कर्मी।
ए हजुर, अधिकार कर्मी।
हजुर, ल नेपालकी
हजुर, धन्यवाद।
हजुरको पूजा छोरी।
सिङ्गो नेपालकी छोरी, धेरै धेरै बधाई छ छोरी,
ल
नमस्कार नानीहरू, पशुपतिनाथले रक्षा गरोस्, भण्डार भरिरहोस्,
अझै धेरै राम्रो काम गर्दै गए, धेरै गरेका छौ।
हजुर, ल अब सपना बहिनीको तर्फबाट
राम्रो होस् हजुरको
मलाई एकछिन
हजुर उहाँलाई के गरिदिउँ भने आराम दिउँ बरु यता।
एकचोटि सबले स्टप गरौँ न।
फेरि पनि नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद। विदेशमा बस्नुभएको मोहन गुरुङज्यूबाट, मोहनवीर गुरुङज्यूबाट यसरी हामीले गरिरहेको कामलाई व्यवहारिकहरूको उचित किसिमको व्यवस्थापन भएसँगै हामीले गरेको कामको कदर गर्दै यहाँ 25,000 रुपियाँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ।
मोहनवीर
यो सहयोगले पक्कै पनि व्यवहारिकहरूकै लागि खर्च गर्नेछु र त्योभन्दा पनि पहिला यहाँबाट रु 5,000 रुपियाँ जुन सहयोग उहाँले पठाइदिनु भएको थियो, 5,000 रुपियाँ मैले आमालाई दिन्छु।
मिथुन विचारलाई वाह वाह।
ए ल, यसबाट उहाँको ठुलो मन हो। 1 2 3 4 5 6 7 8 9 10, यो 10वटा 500 छ, यसलाई 5000 भनिन्छ। म उहाँलाई यो दिन चाहन्छु। लिनुहोस् आमा,
सपना बहिनीकोबाट है,
नमस्कार।
यो सपना बहिनीको तर्फबाट
जो उहाँ चाहिँ टप 100 बिबिसीको उसमा लिस्टेडमा उयो हुनुहुन्छ।
हजुरको जय होस्, हजुरको चिताएको कुरा भगवान् पुरा भण्डार भरिरहोस्, भगवान् पशुपतिनाथले रक्षा गरोस्, छोराछोरीको चिरान देवी होस्, मेरो आशीर्वाद लागोस्।
हजुर हजुर।
हे बुझेश्वरी आमा, हे देवता माता, सबै छोराछोरीको रक्षा होस्।
हस्,
छोराभन्दा पैसा ठुलो होइन, छोरा ठुलो भए अगाडि भात पकाउने, भात पकाएर खुवाउँथ्यो, जन्डिसले मर्यो, चिनी भात खाएर ऊ के अरे आमा छोरो भात पकाएको थियो, खायो ढल्यो। मलाई त्यो दिनमा ज्वरो आएको थियो, बचाउँदा बचाउँदा बोल्न सकेन।
आमा नरुनु।
अब यसो गरौँ न, उहाँ भावविह्वल हुनुभयो, उहाँलाई आराम दिउँ।
भात बेलामा के गर्नु
उहाँले बोल्दा झन् रुने सम्भावना बढ्यो होइन। सपना नानुले उहाँलाई त्यता राखेर यसो चिया खानुहुन्छ कि खाना खानु भएको छैन, के खानुहुन्छ खुवाइदिउँ त।
आमा आउनु, चिया खानुहुन्छ के खानुहुन्छ? यता आउनु, आउनु, यता आउनु।
सरले थोरै
मलाई थोरै
हजुर, घरै पुऱ्याइदिउँ। सपनामा म एउटा क्वेसन सोध्न चाहन्छु। ठ्याक्कै यो कतिपय नयाँ मिडिया तपाईँको अहिलेसम्म भिडियो नखिचेको यो घटनापछि के मिडियाले तपाईँलाई फलोअप गरिरहेको छ? फर्स्ट टाइम जब तपाईँले बिबिसीले तपाईँलाई सम्मानित गरेको सुन्नुभयो, त्यो समय कुन थियो? पहिलोचोटि कतिखेर थाहा पाउनुभयो तपाईँले?
9:30 बजीतिर बिहान के को न्युज दादा भनेको त न्युजहरू आइरहेको छ हेर न आफै भन्नुभएको थियो।
बिहान।
त्यसपछि चाहिँ मैले थाहा पाएको। त्यो कुराहरू भन्दा पनि आमाको कुरा एकदमै दुःखको कुरा छ। आज बुढेसकालको उहाँको टेक्ने लट्ठी भाँचिएको छ। बुढेसकालमा हात समाएर हिँड्ने उहाँको हातहरू अहिले चुडिएको छन् भनौँ न। बिचरा दाई मिथुन दाई अब राम्रोसँग जन्डिस भयो भनेर आमाले भन्नुहुन्छ। म त गाउँमा थिएँ, हाम्रो बुवा विनयजङ बस्नेत, पवित्र लामा दिदी लगायतका पुण्य सर पनि आएर उहाँको अन्तिम संस्कार गर्नुभएको थियो। मैले हेरिरहेको थिएँ। तर पनि एकदमै दुःखको कुरा छ यसरी युवाहरू भनौँ न, उहाँ युवावस्थामै हुनुहुन्थ्यो, भर्खर एउटा जल्दो बल्दो हुनुहुन्थ्यो, केही गरेर जन्डिसको राम्रोसँग उपचार पनि नपाएर उहाँ मर्नुभयो कि। यस्तो एकदमै दुःख लागेको छ यो कुरामा चाहिँ। म त एकदमै निशब्द भएको छु यो कुराले। फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अमेरिकामा बस्नुहुने मोहन वीर गुरुङ दाईलाई, जसले हाम्रो कामको कदर गर्दै यसरी केही रकमहरू पठाउनु भएको छ। यो रकमले पक्कै पनि व्यवहारिसीहरूकै सेवामा सधैँ नै हुनेछ र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग हौसला मलाई यसै गरी सधैँ गरी रहिरहोस् र अझै पनि राम्रोसँग झन् राम्रो तरिकाले व्यवहारिसीहरूको उचित किसिमको व्यवस्थापन गर्न सकौँ।
जस्तो तपाईँले यति कुरा भनिसकेपछि आफ्नो अनुभूति, अहिलेको तपाईँको व्यस्तता, भावी योजना र घर परिवार, स्पेसली तपाईँको अब आफ्नो कर्म दिने बुवा विनयजी हुनुहुन्छ, विनयजीलाई अहिले भेट्न कतिको आतुर हुनुहुन्छ तपाईँ?
सबैजना आतुर नै छौँ, किनकि अब अहिले उहाँ हामीसँग हुनुहुन्न, तर पनि एकदमै धेरै सम्झिरहेको छौँ नि त हामीले उहाँलाई।
हजुर, मिस गरिरहनु भएको छ।
हो, एकदमै धेरै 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 मिस गरिरहेको छु। अब यो सबै अहिले व्यवहारिसीहरूको नाम आउनु भनेको हाम्रो मात्र, हाम्रो संस्थाबाट मेरो नाम आउनु, विश्वमा बिबिसी सामु मेरो नाम आउनु भनेको त पुरै व्यवहारिसीहरूको नाम आउनु हो। व्यवहारिसीहरू विश्वमा चिनिने हो। यो सबैको श्रेय त हाम्रो सबै संस्थाको इन्टायर टिमलाई नै जान्छ। एकदमै साँझ बिहानदेखि गरिरहेको कामहरूको साँच्चीकै त्यो कामको मूल्याङ्कन भएको छ। धेरै सम्झिरहेका छौँ। बुवा सायद यहाँ आउनुभएको भए
यति सुखद घडीमा पनि हामीले एउटा कुरा यो अनदेखा गर्न सक्दैनौँ, आँखा चिम्लिन सक्दैनौँ। अहिले विनयजीमाथि जुन खालको प्रहार भइरहेको छ, प्रकारान्तरित त्यो तपाईँमाथिको पनि प्रहार हो। तपाईँ पिता पुत्रीको पवित्र सम्बन्धमाथि समेत हिलो छ्याप्ने कोसिस कतिपय कोणबाट भएको देखियो। किनकि मलाई थाहा छ विनयजी मेरो मित्र हुनुहुन्छ, कहिलेकाहीँ ठाकठाक ठुकठुक परे पनि उहाँको हृदय पवित्र छ। यसबारेमा के भन्नुहुन्छ?
तपाईँको बारेमा पुण्य यस्तो पुण्य उस्तो भनेर अनेकौँ कुराहरू गरिरहेको हुन्छन्। वास्तवमा तपाईँ त्यस्तो हुनु हुँदैन नि त। हो, त्यस्तै हो कि बाहिरबाट जो कोहीलाई पनि हेरेर उसको वर्णन यो यस्तो उस्तो भनेर मूल्याङ्कन गर्न सकिँदैन कि वास्तविक के हो त्यो हामीहरूलाई थाहा छ। हामीले काम गरेका छौँ र त हाम्रो टिका टिप्पणी भइरहेको छ, हामीले काम गरेका छौँ र त हाम्रो कुराहरू काटिएको छ नि त।
हजुर
यो विषयमा म त ठुलो कुराको रूपमा पनि लिँदैन, यो विषयमा बढी चासो पनि दिँदैन।
हजुर, ठिक छ, राम्रो हो। जस्तो तपाईँको आफ्नै बुवा आमाले चाहिँ तपाईँले जब यो खबर सुनाउनु भयो, तपाईँको बुवा आमालाई यहाँ भेटेँ, मेरो पनि पुण्य गौतमजी तपाईँको हामी फ्यान भन्नुहुन्थ्यो, भिडियो हेर्नुहुन्थ्यो। मतलब तपाईँले यो सम्मान पाउँदा बुवा आमाको पहिलो रियाक्सन अभिव्यक्ति कस्तो थियो आफ्नै बुवा आमाको?
एकदमै धेरै खुसी हुनुहुन्थ्यो। अब हिजोको समयमा छोरीलाई देखाउनको लागि भए पनि, छोरीको खुसीको लागि भए पनि बनावटी हाँसोहरू हाँस्नुहुन्थ्यो। तर यो न्युज आएसँगै मम्मी बाबाको अनुहारमा वास्तविक खुसी पाएको छु, किनकि मेरो छोरीको नाम विश्व सामु आयो भनेर मेरो मम्मी बाबा खुसी भएको होइन कि हिजोको दिनमा समाजबाट बहिष्कार गरेको मेरो छोरीले आज विश्व सामु नेपालको नाम राखेको छ है भन्ने कुरामा मम्मी बाबा खुसी हुनुहुन्थ्यो। बेवारिसीहरू परिचित भएका छन्, दिनरात नभनी गरेका दुःखहरूको मूल्याङ्कन गरेको छ भनेर मेरो मम्मी बाबा खुसी हुनुहुन्छ एकदमै।
मैले अन्तिममा एउटा प्रश्न सोधौँ। बर्ट्रेन्ड रसेल भन्ने विश्वप्रसिद्ध एकजना दार्शनिक जसले नोबल पुरस्कार पाइसकेपछि उहाँले प्रत्युत्तर जवाफमा बडो निराशा व्यक्त गर्दै भन्नुभएको थियो, अब म शिथिल हुने खतरा बढ्यो किनभने नोबल पुरस्कार पाएँ, अब मैले यहाँभन्दा माथि जानु केही छैन भनेर मैले सृजना र आविष्कार नगर्न सक्छु भनेर उहाँ चिन्तित हुनुहुन्थ्यो। तपाईँलाई यस्तो लाग्छ यति ठुलो सम्मान प्राप्त गरिसकेपछि ओहो मैले पाउनुपर्ने सबै सम्मान पाएँ, आहा अब यति भए पुगिहाल्छ भन्ने लाग्छ कि भविष्यमा मैले धेरै काम गर्नु छ, अझै अगाडि बढ्नु छ भनेर सुदूर एउटा दृष्टि क्षितिज तपाईँले हेरिरहनु भएको छ, के छ?
अहिले त म माथिको झन् धेरै जिम्मेवारीहरू थपिँदै गइरहेको छ नि त, हाम्रो संस्थामाथि पुरै जिम्मेवारीहरू थपिँदै गइरहेको छ।
हजुर,
अहिले यो बिबिसी सामु मेरो नाम आउनु भनेको त बेवारिसीहरूकै कारणले गर्दा हो नि त। बेवारिसी व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको व्यवस्थापन गरेका थिए, बेवारिसी सबहरू थियो, उनीहरूको सब्जट गरेका थिए र न त अहिले बिबिसीले मेरो नाम ल्याइदियो नि त। यो त मेरो कर्म हो, मैले यो कुरालाई छोड्ने कुरा हुँदैन, मेरो यो काम सधैँ निरन्तरता नै रहन्छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही भन्नुपर्छ कि तपाईँ यति हामी महानुभावहरूलाई अरूलाई?
होइन, एकदमै धेरै धेरै धन्यवाद भन्छु, तपाईँहरू आइदिनु भयो, यसरी टिका अनि खादा लगाइदिएर झन् एउटा जिम्मेवारी थपिदिनु भएको छ। एकदमै धेरै खुसी लाग्यो हाम्रो दिदीलाई, हाम्रो राजु दाईलाई त झन् भन्नै पर्दैन, उहाँप्रति त म सधैँ एकदमै धेरै खुसी नै छु, उहाँप्रति त सम्मान नै छ, दिदी हुनुहुन्छ, यति धेरै हौसला दिनुभयो कि मलाई झन् धेरै हौसला मिलेको छ। अब आगामी दिनहरूमा नयाँ जोस जाँगर ऊर्जाका साथ अझ पनि अगाडि राम्रोसँग काम गर्नेछु। जति पनि उहाँहरूले गरिदिनु भएको विश्वास छ, यसरी विश्वास गरेर विदेशबाट सहयोग गरिदिनु भएको यो सहयोगहरूलाई मैले उहाँहरूको विश्वासमा अलिकति पनि आँच आउन पक्कै पनि दिने छैन, यही भन्न चाहन्छु।
ल तपाईँलाई हामी हार्दिक शुभकामना, हार्दिक बधाई र थप सफलताका थप शुभकामनाहरू पनि दिँदै यति भन्न चाहन्छौँ, नानु तपाईँ अब टिन एजमा हुनुहुन्छ, धेरै प्रगति गर्नु छ, धेरै उन्नति गर्नु छ, सफलताको शिखर चढ्नु छ। तपाईँले भोलि योभन्दा उत्कृष्ट सफलता र सुख पनि प्राप्त गर्न सक्नुहुन्छ, दुःख पनि आउन सक्छ। हरेक सुख दुःखमा समभाव गर्दै दिनहरू एकनाश हुँदैनन्, कहिले सुख आउँछ कहिले दुःख आउँछ, दिनपछि रात, रातपछि दिन आउँछ। त्यसमा समभाव लिएर गरिब दुखी रोगी पीडित बेवारिसीहरूको सेवा गर्दै जानुहोला, त्यसमा हाम्रो हात र साथ रहनेछ।
हस्, धेरै धेरै धन्यवाद।
सपना बहिनीको सपना विपनामा रूपान्तरित भएकोमा हामी पनि एकदम खुसी छौँ र धेरै धेरै हार्दिक बधाई।
धेरै धेरै